साथीहरू, के तपाईहरुलाई थाहा छ तपाईंको ब्लड ग्रुपले तपाईंको स्वास्थ्यको बारेमा मात्र जानकारी नदिएर तपाईंको व्यक्तित्वको बारेमा पनि जानकारी दिने क्षमता राख्दछ? हो साथीहरू, तपाईहरु सही सुन्दै हुनुहुन्छ। तपाईंको शरीरमा अवस्थित ब्लड ग्रुपको आधारमा तपाईंको स्वभाव, रुचि, काम, जीवनसँग सम्बन्धित अन्य धेरै कुराको जानकारी पत्ता लगाउन सकिन्छ। यति मात्र होइन, जापान र दक्षिण कोरियामा केटाकेटीको ब्लड ग्रुपको आधारमा जीवनसाथी छान्ने गरिन्छ। केही एसियाली देशहरूमा यो मान्ने गरिन्छ कि कोही पनि व्यक्तिको स्वभाव उसको ब्लड टाइपबाट थाहा पाउन सकिन्छ। कुन ब्लड ग्रुप भएका व्यक्तिको स्वभाव कस्तो हुन्छ, प्रत्येक ब्लड टाइपको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गर्नुहोला। साथीहरू, मानिसको रगतमा दुई प्रकारको एन्टिजेन पाइने गर्छ, त्यो हो ए अनि बी एन्टिजेन। यिनै दुई एन्टिजेनको उपस्थिति र अनुपस्थितिको आधारमा ब्लडलाई चार टाइप्समा वर्गीकरण गरिएको छ। यी हुन् टाइप ए, बी, एबी अनि ओ। ए ब्लड टाइपमा सिर्फ ए एन्टिजेन पाइने गर्छ अनि टाइप बीमा सिर्फ बी एन्टिजेन पाइने गर्छ अनि टाइप एबीमा ए र बी दुवै एन्टिजेन पाइने गर्छ भने टाइप ओमा यी मध्ये कुनै पनि एन्टिजेन पाइँदैन। अब आउनुहोस् साथीहरू, कुन ब्लड टाइप भएका व्यक्तिको स्वभाव र गुण कस्तो हुन्छ यस विषयमा चर्चा गरौँ। Blood type A. Blood type A भएका व्यक्तिहरू एकदमै सहयोगी, स्मार्ट, संवेदनशील, चतुर, भावनात्मक एवं जिम्मेवार हुने गर्छन्। उनीहरू प्राय धैर्यवान, वफादार र शान्तिपूर्ण वातावरण मन पराउने खालका हुन्छन्। यसकारण उनीहरू झैझगडा गर्न बिल्कुलै मन पराउँदैनन्। यी मानिसहरू कुनै पनि कामको एकदम सोचेर बुझेर राम्रोसँग गर्ने प्रयास गर्छन्। टाइप ए भएका व्यक्तिहरू आवश्यकताभन्दा बढी संवेदनशील हुने गर्छन्। उनीहरू समाजले निर्धारण गरेका नियमहरू तोड्न बिल्कुलै मन पराउँदैनन् र सामाजिक शिष्टाचार, मूल्य मान्यताहरूलाई मनमा राख्ने खालका हुन्छन्। यसैगरी टाइप ए भएका व्यक्तिहरूमा कोर्टिसोल नामक स्ट्रेस हर्मोन अर्थात् तनावको हर्मोनको स्तर बढी हुने गर्छ। यिनीहरू प्राय आफ्नो भन्दा पनि अरूको बारेमा बढी सोच्ने गर्छन्। Blood type B. Type B हुने व्यक्तिहरू खुलेर बोल्ने, साहसी, मिलनसार, रचनात्मक सोच र जिज्ञासु स्वभावका हुने गर्छन्। टाइप बी वाला व्यक्तिहरू एक हिसाबले टाइप ए वाला व्यक्तिको स्वभावको ठिक उल्टो हुने गर्छन्। जहाँ टाइप ए वाला व्यक्तिहरू कुनै डिसिजन लिनु पूर्व सयौं पटक सोच्ने बुझ्ने गर्छन् भने टाइप बी वाला व्यक्तिहरू बिना सोचबुझका साथ आवेगमा आएर डिसिजन लिने गर्छन्। टाइप ए व्यक्तिहरू जति मिलेर काम गर्ने खालका हुन्छन्, टाइप बी व्यक्तिहरू त्यति नै कसैसँग मिलेर काम गर्न नसक्ने खालका र अलि बढी आत्मकेन्द्रित हुने गर्छन्। टाइप ए वाला व्यक्तिहरू जति तनावमा डुबिरहेका हुन्छन्, टाइप बी वाला व्यक्तिहरू त्यति नै मस्तीमा रम्ने खालका हुन्छन्। साथै टाइप बी व्यक्तिहरूको दिमागमा यस्ता आइडियाजहरू निस्कने गर्छन् कि जसको बारेमा अरू मानिसहरू सोच्न समेत सक्दैनन्। Blood type AB. तपाईहरूले अलिकति अनुमान लगाइसक्नुभयो होला, टाइप एबी भएका व्यक्तिहरूको स्वभाव टाइप ए र टाइप बी भएका व्यक्तिहरूको गुण र स्वभावको मिश्रित हुने गर्छन्। यसै कारण टाइप एबी भएका व्यक्तिहरूलाई मल्टी पर्सनालिटी डिसअर्डर या बायोपोलारिटीको समस्या हुने गर्छ। जबसम्म यिनीहरूलाई एकदम नजिकबाट बुझ्न सकिँदैन तबसम्म यिनीहरूको बारेमा केही बताउन सकिँदैन। यी व्यक्तिहरू एकदमै आकर्षक हुने गर्छन् र सजिलै साथी बनाउन सक्छन्। टाइप एबी भएका व्यक्तिहरूमा ह्युमन नेचरको राम्रो ज्ञान र बुझाइ हुने गर्छ अनि यो ब्लड टाइप भएका व्यक्तिहरूको लोजिकल र अब्जर्भेसनल स्किल्स एकदमै राम्रो हुने गर्छ। यी व्यक्तिहरू बाहिरबाट खुलस्त देखिए पनि कमै मानिसहरू यिनीहरूको वास्तविक नेचर बुझ्ने गर्छन्। यी व्यक्तिहरू एकदमै आत्मकेन्द्रित र जटिल खालका हुने गर्छन्। यसै कारण यिनीहरूलाई झट्ट बुझ्न अलिक गाह्रो हुने गर्छ। यी व्यक्तिहरू बिर्सने र अलिकति गैर जिम्मेवार हुने कारण अरूको आलोचना खप्न बाध्य हुन्छन्। ब्लड टाइप ओ। यो त्यो प्रकारको ब्लड टाइप हो जो लामखुट्टेलाई एकदमै मनपर्ने गर्छ। टाइप ओ हुने व्यक्तिहरू सबैभन्दा फरक खालका हुने गर्छन्। यिनीहरूमा न त टाइप ए को क्वालिटिज हुने गर्छ न त टाइप बी को। टाइप ओ भएका व्यक्तिहरू प्राय साहसी र मिलनसार हुने गर्छन्। यी व्यक्तिहरू एकदमै लचिलो हुनुका साथै कठिन परिस्थितिमा अन्य ब्लड टाइपको तुलनामा राम्रोसँग ह्यान्डल गर्न सक्ने खालका हुन्छन्। यो ब्लड टाइपको व्यक्ति एकदमै शान्त, स्वतन्त्र, निडर स्वभावको हुने गर्छन्। यदि यी व्यक्तिहरूलाई कुनै सुनसान आइल्यान्डमा एक्लै छोडिदिए पनि त्यहाँ एकदम शान्त र आरामसँग बस्न सक्छन्। ओ ब्लड टाइप भएका व्यक्तिहरू कहिलेकाहीँ जेलस पनि हुने गर्छन्। यदि यी व्यक्तिहरू तपाईसँग प्रेम गर्छन् भने उनीहरूले तपाईँको साथ कहिले पनि छोड्दैनन् र आइपरेको खण्डमा ज्यान दिन पनि तयार रहन्छन्। तर यी व्यक्तिहरूलाई झुटो बोलेको बिल्कुलै मन पर्दैन, किनकि ओ ब्लड टाइप भएका व्यक्तिहरूले इमान्दारितालाई सधैँ उच्च स्थानमा राख्ने गर्छन्।
यी थिए प्रत्येक ब्लड टाइपको गुण र स्वभाव कस्तो हुन्छ भन्ने विषयमा छलफल। साथीहरू, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो अनि हजुरको ब्लड टाइपसँग हजुरको स्वभाव र रुचि म्याच गर्यो कि गरेन कमेन्ट बक्समा अवश्य लेख्नुहोला। म्याच गरे पनि नगरे पनि यसलाई त्यति सिरियसली चाहिँ नलिनु होला भन्छु म त, किनकि मेरो व्यक्तिगत बुझाइमा त यो एउटा थ्योरिज लाग्छ। त्यसैले सकारात्मक सोच लिएर कर्म गर्नुहोस्, फल अवश्य नै राम्रो पाउनुहुनेछ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। अर्को भिडियोमा अझै रोचक टपिक लिएर आउने प्रयास गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।